धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
घरबहाल सरोकार महासंघ नेपालले मुलुकी ऐन देवानी संहिता 2074लाई उचित रूपमा कार्यान्वयन गर्नुपर्ने सँगै केही छुटेका कुराहरूको संशोधन गर्न सरकार समक्ष माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले हालै राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको मुलुकी ऐन देवानी संहिता 2074लाई स्वागत गर्दै घरबहाल कर घटाउन माग गरेको हो। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष शङ्कर कोइरालाले राज्यले निर्माण गरेको ऐनलाई स्वागत गरेको भन्दै केही कुराहरू छुटेको धारणा राख्नुभयो। बसोबास, व्यवसाय र उद्योग गरी तीन प्रकारका घरबहाल क्षेत्र रहेको भन्दै उहाँले बसोबासका लागि 5 वर्ष, व्यवसायका लागि 17 वर्ष र उद्योगको लागि 25 वर्षभित्र नवीकरण हुने गरी घरधनीले सम्झौता पत्र दिनुपर्ने र घरधनीलाई व्यवसायीकरण गरी दर्ता प्रमाणपत्र स्थायी लेखा नम्बर लिनुपर्ने माग गर्नुभयो।
कमसेकम मिनिमम रूपमा अन्तर्राष्ट्रिय नर्म्समा रहेर 2 वर्षमा 5% हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता छ। सरकारले पनि यस विषयमा ध्यान जाओस् भन्ने चाहिँ हामीले सोचिरहेको छौँ। र अर्को कुरा, यसमा धेरै कुराहरू छ बारमा बस्ने विषयमा लिएर, जुन चाहिँ 5 5 5 वर्षको लागि दिने भन्ने कुरा पनि छ र व्यवसाय क्षेत्र र उद्योग क्षेत्रका लागि यो समय एकदमै न्यून हुन जान्छ र यसमा चाहिँ उद्योग र व्यवसाय क्षेत्रका साथीहरूलाई चाहिँ यो समय भनेको प्रशिक्षणका समय मात्रै हुनसक्छ र उहाँहरूको व्यवसाय र उद्योग सञ्चालनको लागि यो समय उपयुक्त हुँदैन भन्ने हाम्रो मूल्य मान्यता छ। त्यसै कारणले हामीले कमसेकम व्यवसाय क्षेत्रमा 17 वर्षको समय हुनुपर्छ र उद्योगमा कमसेकम 25 देखि 30 वर्षको समय चाहिँ एउटा व्यक्तिले एउटा फर्मलाई दिनुपर्ने हुन्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता छ। त्यही अनुसार जुन चाहिँ सरकारले अहिले नयाँ ऐनमा 20,000 भन्दा कमको भाडा लिएको भए सम्झौता पत्र नगर्ने भनिएको छ। अब तपाईँहरूलाई अहिले थाहै छ होला केही कुराहरू, नगरपालिकाले जग्गा जग्गा तपाईँको एरिया वाइज तपाईँको चाहिँ भाडा दर आफ्नो हिसाबले तोकेको छ र त्योभन्दा कमसेकम डबल या त्रिबल घरधनीले लिएका छन्। हाम्रो भनाइ के छ भने कुनै पनि बहाल क्षेत्र प्रयोग हुन्छ भने त्यसमा सम्झौता पत्र हुनुपर्छ, चाहे त्यो 5,000को होस् या 15,000को होस् या त्यो चाहिँ 2 लाख 1 करोडसम्मको होस्। त्यो कारणले यो विषयवस्तुमा हाम्रो प्रष्ट दिशा धारणा के छ भने कमसेकम बहाल लिनेलाई पनि सम्झौता पत्र घरधनीले दिनुपर्छ। र
घर धनी र व्यवसायीहरूले आफ्नो आफ्नो बिमा गर्नुपर्ने भन्दै अध्यक्ष कोइरालाले घर बहाल क्षेत्रबाट हटाउँदा निश्चित समय तोक्नुपर्छ भन्ने आफूहरूको अर्को महत्त्वपूर्ण माग रहेको बताउनुभयो। यसअघि महासंघले घर बहाल ऐन संशोधन गर्नका लागि प्रधानमन्त्री र पूर्व सभामुख तथा नेकपाका नेता सुभाष चन्द्र नेम्वाङलाई भेटेर ज्ञापन पत्र बुझाएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।